एक लुक यता दिनु आन्टी। यो हो नि त, यो हो नि त। मैले यसो भ्लगहरूको लागि, यसो पछि मेमोरीको लागि। हजुर के भन्दैन ल, के गर्ने र अब?
अब कलश यात्रा
सुरु हुँदैछ। ल त्यसो ल। ल कलश यात्रा सुरु भएको छ हाम्रो घरको। मामा बजिरहेछ। यो हो नि त पारा, पारा यो हो नि मामा। ल है भाउजू जानु होइन?
आजदेखि समस्त पितृहरूको उद्धारका लागि गर्न लागेको सप्ताहमा यो नदी गङ्गाको जल लिएर गएर हामी चाहिँ सप्ताहलाई सम्पन्न गर्दछौँ भन्ने।
अब चाहिँ घर जाँदैछौँ हामी।
रुद्राक्ष ल्याइसकेको छ होइन?
हजुरले दर्शन दिनु पर्यो पहिला अनि पो।
कृष्ण कृष्ण भन्छ मेरो मन।
हाम्रो आजको सप्ताह आजको लागि चाहिँ सकेर अब चाहिँ हामी खाना खान लागेका छौँ। यो चाहिँ मेरो थाल हो। मेरो
अरे गाई बाछा चराउन जानी थुनमै मुख लगाउँदै दुथनी बाँसको कप्टेरो।
आज अर्को दिन, सप्ताहको पहिलो दिन।
मेरो यो पूजा कोठामा राख्ने छ चलन छ मेरो। ल आज ल जय श्री राधे राधे हे सबैलाई।
नौवटा भन्दैन गुरु यहाँ।
सातवटा कहाँ इच्छा गर्ने? सातवटा नौवटा यसमा
यहाँ नौवटा छन्, यहाँ 16वटा छन्, यहाँ 17वटा।
16, अब सातवटा, अब सातवटा है।
चार भयो, अब तिनवटा।
भनेपछि
सबैले खाने होला।
के गर्ने, हाम्रो नकाटे नि हुन्छ।
हजुर सकेसम्म बुबाको हो, अब घरमा लाएको हो।
अनि के नकाटे हुन्छ भने अस्ति काटेर चाहिँ
काट्दा धेरै राम्रो, काट्दा
अङ्कल रेडी हो?
अब यी कार्यक्रम
कार्यक्रम सुरु भयो है हाम्रो।
बेलामा सक्दैछ नि आन्टी, कस्तो खुसी खुसी लाग्यो।
के है, के चाहिँ ए
श्राद्ध खुला गर
छैन, अर्को कहाँ हुनु?
कहाँ?
तिनजनालाई काट्ने हो भने कति बेर लाग्छ र?
एउटा बहनीको ल्याइदेऊ न हजुरलाई।
कसलाई अलिअलि
ठिक छ।
ओ मेरो दाइ नुहाएको? आम्मा दुईचोटि हो? मान्छे त आएको हो, आएको भनेको त झन् झाडो भन्नुहुन्छ त।
चिसो पानी हाल।
ओहो
होइन कुनै पर्दैन।
लु अब सुरु गर्नु पर्यो।
के भ्लगर लाइफ हो?
दाइको नकाट्नु भयो नि।
किन काटिदिने?
चिसो हुन्छ भने
होइन, चिसो भए पनि कास्टी त हो होइन हजुर?
काटिदिने।
यो
एकैछिन मात्रै हो।
यसो गरिसोस्, त्यसो गरिसोस्। बुढो दाजुलाई कहाँ यस्तो गर्नुहुन्छ?
हो नि।
हो
सेलको आरम्भ भइरहेछ। कलश यात्राको लागि चाहिँ सब कुरा रेडी हुँदैछ। हजुर दे ल आइहाल्छु म। लुक से एक लुक यता दिनु आन्टी। यो हो नि त, यो हो नि त। मैले यसो भ्लगहरूको लागि यसो पछि मेमोरीको लागि। हजुर अगल म रेडी भाइ।
अब यी सुरसार हुँदैछ यहाँ, तयार हुँदैछ।
सही हो, ल ल
जय शम्भो।
ल कलश यात्राको लागि मम्मीले रेडी गर्दै हुनुहुन्छ। यो हो नि त नि। यता आन्टी हुनुहुन्छ।
पानी हाल्नुपर्छ।
त्यसपछि यहाँ हाम्रो घरको ठुलो मम्मी। ल ठिक छ। म त त्यही हो अब किनभने मेरो वर्तमानको उडा छ नि, एउटाले खिचेन छ नि त्यस्तो भव्य गर्दाखेरि नि, त्यहीबाट। के मम्मी?
पानी समाउने पनि
ठिक छ, ठिक छ। म चाहिँ भिडियोग्राफीमा छु है।
होइन, त्यहाँ काठीमा हाल्ने।
हुन्छ हुन्छ,
त्यति गर्दा नि हुन्छ।
काठीमा बलियो।
त्यो सानो भाइ खोइ, सानो भाइ खोइ।
यो हो नि त टायर भनेको, ब्युटिफुल। तपाईँ के भन्दै हुनुहुन्छ ल, के गर्ने र अब?
अब कलश यात्रा
सुरु हुँदैछ। ल त्यसको हल्का ब्रिफ डिस्क्रिप्सन दिनु न त।
अब यहाँ पुरै दृश्य
कुरा गर्ने हो। यात्राको लागि रेडी भएको छ। हजुर।
पञ्चकपी खाने कोही छ?
हजुर, हामीले बनाइसक्यौँ।
यहाँ करेन्टको पोइन्ट भनेको
साउन्ड सिस्टमहरू जोड्ने काम भइरहेछ। जेनेरेटर, साउन्ड सिस्टमहरू।
यसलाई यसो विसर्जन गरौँ त।
अब चाहिँ हाम्रो कलश यात्रा सुरु हुँदैछ होइन दाइ? टिका लगाउने कार्यक्रम भइरहेछ हो। तपाईँलाई एकछिन होइन, यो वाला चाहिँ लाग्नु भयो।
कुन साइडको टिका लगाउने हो।
के अरे धुपबत्ती पनि चाहियो, नैवेद्य चाहियो।
नैवेद्य, धुपबत्ती।
ल अब त्यो राखिदिउँ त। ल
अब म्याट यो हालिदियो।
नाइस।
हो मेरो दाइ
ढिलो हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ।
हामी उहाँहरूलाई टाइम करिब करिब यस्तो निस्केर हिँड्नुभन्दा एक घन्टा उहाँहरूलाई
टिका लाउँ। ओ अङ्कललाई टिका लाउँ।
टिका लाउने अङ्कल।
टाइम दिनुपर्छ। 9 बजे उहाँहरूलाई चाहिँ 9 बजे हिँड्ने भन्नुपर्छ।
पहिला पहिला पूजा हुँदाखेरि सन्देश कहिले आउँछ भनेर सोध्छु, कोर्थे, गाह्रो छ नि।
कसले सोध्ने?
आमामा अङ्कल त हाई पनि यहाँ त पहिला पहिला पूजामा कहिले सन्तोषी कहिले आउँछ, हामी यहाँ सानसानो हुन्थ्यौँ, पूजा लाग्यो भने मक्क मक्क परेर ड्रेस टक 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 हिँड्नुहुन्थ्यो। अब थाहा चाहिँ याद छैन नि दादा काका काका
अब पहिला जस्तो अहिले छैन होइन? पहिला पहिला पूजामा उपद्रव गर्ने धेरै हुन्थ्यो
ठिक छ
होइन अङ्कल?
टिकालाई थिचे जस्तो गर्नु
उपद्रव गर्ने धेरै हुन्थ्यो होइन?
हो, त्यहाँ थिचे जस्तो गर्नु
पूजा बिगारिदिन्थ्यो होइन?
अलि होइन, बस भइगयो ल। अब यहाँ चाहिँ
पूजा गर्ने मान्छेले यस्तो
उसले चाहिँ क्यामेरा
नानीहरू यता ल ए यहाँको हाम्रो चाहिँ चेलीबेटी कलश यात्राको चाहिँ
हो बनाउनु पर्यो, देखिहाल्नु भएको छ।
दादा, फोटो पनि खिच्नु ल हजुरले।
हजुर
भिडियो जाँदै गर्दाखेरि त्यहाँनिर साइडमा छ नि तपाईँलाई थाहा छ नि।
फोटो
भिडियो गइरहेछ नि यहाँनिर माथिको बुझ्नु पनि, त्यसरी ट्र्याक्टर खिच्नु ल।
कहाँ हुन्छ हुन्न भएन, भइरहेछ ए गइरहेछ।
हुन्छ, एक एकवटा भइरहेछ त्यो तपाईँले। भइरहन्छ, म त बेला बेलामा उस गरेर खिच्दा नि हुन्छ।
आज रिसा छ नि मुड खराब।
अहिलेसम्म कलश चाहिँ माताहरूले बोकेको देखेको छु मैले, होइन?
ल ल ल पञ्चकन्या
सप्त कन्या
सप्त हो, सप्तको हुन्छ। ए अँ, अर्को 1 2 3 4 5 6 खोइ दिएन, 5 जना 6 जना हो।
धेरै भयो नि
अलि छोटो बनाइदिनु है त नानी।
लाउनु पर्यो नि ड्याड, मोबाइल दिएँ ड्याडी मलाई।
दियो।
2081 साल
एक राउन्ड उता सुरु
उता भिडियो बनाउनु हो, फोटो मात्रै खिच्ने हो भने कुरो हो कि मोबाइल दिनु थियो।
होइन, भिडियो खिचे हुन्छ, भिडियो खिचे हुन्छ।
यो भिडियो बनाउने फोटो मात्रै,
फोटो भिडियो जस्तो जस्तो भन्दा लामो नबनाउनु होला, छोटो छोटो।
जानु कलश यात्रा जाने होइन, उता जाने होइन, जानु जानु सुरु भयो त।
हाम्रो अस्ति छोरीलाई अहिले 3-4 महिना बाँकी दियो नि। अब अहिले गयो क्यानाडा पुग्यो, पहिला अमेरिका एउटा, अहिले क्यानाडा गयो, दुईवटा उता छन्। रमाइलो यो रमाइलो अब चाहिँ क्षणमा है।
हजुर जानु न।
ल धन्यवाद छ।
ल ल ल ल अङ्कल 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 यता हेर्नु, फोटो नि हो, फोटो नि हो। हस् हस्, ठुलो बाबा, ठुलो बाबा, मेरो दिदी।
ल अन्त
खै मलाई पनि
बच्चालाई देऊ न मसिनो।
यो नयाँ भएको कारणले मैले गरेँ। त्यो सानीलाई सानो कोर्लो दियो,
सानो करुवा, सानो करुवा यहाँ
सानो
होइन, सानो।
यो बच्चीलाई
यो सानो।
त्यसलाई
कति लाम्रो
बाबु पहिलो समाउनु पर्छ ल, लड्नु हुँदैन ल, लड्नु हुँदैन है, राम्रो हुँदैन, लड्नु हुँदैन ल।
हो। ल
सानी छोरीले यत्रो ठिक पारेको गर्ने नानी
खै एउटा पहिला पुगेन क्या,
हल्कै भएको ल।
एउटालाई अझै एउटा पुगेन।
एउटा बच्चीलाई पुगेन, एउटा सानीलाई, एउटा सानीलाई छैन, सानो सानो एउटा कला त्यो नानीलाई दिनुपर्ने भयो।
ल कलश यात्रा सुरु भएको छ हाम्रो घरको। पक्नु दाइ, दाइ पक्नु पक्नु पक्नु।
एकछिन एकछिन ओ दाइ।
अगाडिको घडा यो हो,
ए जमुना दिदी, जमुना दिदी तपाईँ पछाडि, यहाँ यहाँ
बस्नु न, नआउनुहोस् न, यहीँ बस्नु, के बस्नु, तपाईँ अगाडि जानुहोस्। पञ्चकन्याभन्दा पछाडि,
अहिले चाहियो अरे क्या, तपाईँलाई चाहियो अरे क्या।
जाने पनि
जाने। हो हो, यहीँ बस्नु के, यो खुट्टो उगाएर
खाली खुट्टी
होइन।
दुईटा कोठामा पाँचजना लगाउनु अथवा दिदीहरूलाई कपाल व्यवस्था गरिन्छ।
को हुनुहुन्छ नयाँ घर चाहिँ?
कुम्दिनी हुन्छ, गङ्गादेवी हुन्छ होला नि त।
ए गङ्गादेवी
गङ्गादेवीलाई
भने भाउजूहरू जानुहुन्न होइन?
अगाडिबाट चाहिँ खिच्नु जानुहोस् बाबु,
होइन, मैले खिच्दैछु।
अगाडि भिडियो अगाडि
मैले अगाडि सबै ल्याइदिँदैछु।
अगाडि है। होइन उता पछाडि म पानी लिएर आएपछि मात्रै घुम्नु।
खै त्यहाँ ग्याप पुऱ्याउनु अलिक जोडी हेर्नु न।
भिडियो चाहिँ छोटो छोटो बनाऊ है प्रकाश।
ल है, ल है, ल मेरो ठुलो मामु, ल है मामा बजिरहेछ। यो हो नि त पारा, पारा यो हो नि मामा।
हो यहीँ बस्नु के यो खुट्टो
दाइ पक्नु पर्यो, दाइ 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 पक्नु पर्यो। ल है, ल है, ल मेरो ठुलो मामु, ल है मामा बजिरहेछ। यो हो नि त पारा, पारा यो हो नि मामा।
हो यहीँ बस्नु के यो खुट्टो।
ल है भाउजू जानु होइन? ए ल हजुर यतै हुनुहुन्छ कोठाहरू त्यही भन्नुभएको थियो मलाई। हस् ल माइजू हामी लाग्यौँ है त। लाइनमा लाइनमा लाइनमा। यस्तो छ हाम्रो
घरको।
आएन आएन, उसको अहिले अलि टाइटै छ। औ देश फरक, नियम फरक। हजुर। ल जाउँ जाउँ जाउँ।
जय जय ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय, गोविंद जय।
हो। ल जाउँ जाउँ जाउँ।
जय जय ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय, गोविंद जय।
हो।
जय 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 जय।
अभिषेक गर्ने, नुहाइ धुवाइ गर्नु पर्यो नि।
एकछिन रोक्यो ल, फुल लिएर हात जोड्नु पर्यो एकजना कर्ताले।
यसो जलहरू यसो छर्किनु, आचमनहरू गर्नु है।
भयो फुल लिएर हात जोड्नु पर्यो।
यसलाई खानु पर्ला नि त।
फोटो नै यसो खिच्ने हो नि त।
चन्दन ल चन्दन
होइन यो त यहाँ उज्यालो आएन।
पद्मावती गङ्गादेव्यै नमः। अक्षता
तपाईँहरू दुईजना
समर्पयामि। पद्मावती गङ्गादेव्यै नमः। फुल
फुल कताबाट
मुम्बई खाडा सर्वलोकमै खाडा समर्पयामि। पद्मावती गङ्गादेव्यै नमः। धूप
ल धुप बालौँ अब।
धुप बाल्नु, धुप। अङ्कल मलाई दिँदै हुन्छ यता, म समात्छु न त। हो, कालो कालो मान्छे चाहिँ फेरि डिङ्गर आउँछ नि, फेरि कालो मान्छे चाहिँ फेरि डिङ्गर आउँछ।
आमा मिलाएर चढाइरहनु पर्यो। ल एकछिन धुपबत्ती लिँदै गर्नु, आमाले पूजा गर्दै गर्नु। धुप फुल नमः भन्दा चढाउने है माता। ल ओम मत्स्यै नमः, ओम कुम्यै नमः, ओम बारायै नमः, ओम सुसुप्यै नमः, ओम धतुर्यै नमः, ओम जलुप्यै नमः, ओम सोनायै नमः। जलमातृभ्यो नमः। ल धुप बत्ती ल्यायो त ल शङ्ख घण्ट बजाउनु पर्यो।
होइन ठिक छ। दादाको कसको? अङ्कलको? हजुर।
भयो अब भयो।
पकाएको मात्रै।
फलहरू फलहरू है। अब नमः। दक्षिणा
मैले घुमाइदिएँ हुन्छ।
भइहाल्छ नि।
ल फुल लिएर हात जोड्ने।
यहाँ फुल लिएर हात जोड्ने, यहाँ फुल यहाँ छ।
ओम
ददातु नित्यं भावानुसारेण सदा
ओम चढाइदियो हजुर। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।
चढाइदिने।
गङ्गादेव्यै नमः।
पुष्पाञ्जली पुष्पाञ्जलि लिएर सङ्कल्प गर्ने, अनि त्यसपछि हामी जल उठाउँछौँ। हामी आजदेखि समस्त पितृहरूको उद्धारका लागि गर्न लागेको सप्ताहमा यो नदी गङ्गाको जल लिएर गएर हामी चाहिँ सप्ताहलाई सम्पन्न गर्दछौँ भन्ने सम्झेर हजुरले पुष्पाञ्जली
ओम विष्णु हो, ओम विष्णु हो।
पूर्व पऱ्यो, पूर्व पऱ्यो, काठमाडौँ पश्चिम हुँदै हो।
पूर्व दिग्भागे
रामेछाप मण्डलान्तर्गत गोकुलगङ्गा रस्नालु ग्रामीण क्षेत्रे ग्रामे सबै देवताहरूलाई सम्झिनु पर्यो।
यात्रापछि अब हामी फर्किने क्रममा छौँ। अब फर्किने क्रममा छौँ अहिले। जय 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 जय
डोलेश्वर महादेव की केदारेश्वर महादेव की कुशेश्वर महादेव की
जय, जय, जय,
भैरवनाथ की
जय जय।
छ तर निचाले ल्याउँछ, अब बिनिसले ल्याउनु पर्छ। अस्ति केटाहरू ल्याउँछु भनेर। हेलो, ओम नमो भगवते वासुदेवाय। भोलि बिनिसले ल्याउँछ, म गुरुलाई भनिदिन्छु, निचाले पठाउँछ। ल यसरी चाहिँ त्यो टिभीमा हेर्दा चाहिँ यसरी छ भने
भिडियोमा के
उनीहरू गुरुभन्दा अगाडि आउनु हुँदैन, किताब छ नि अरू मात्रै।
भीमसेन भगवान्लाई एकताल ढोगेर
अँ।
फर्स्ट भयो। भएर खाँदैछौँ हामी। खाँदैछौँ हामी। भएर खाँदैछौँ हामी। अब चाहिँ हामी मण्डपमा आइसकेका छौँ। ल ठिक छ, बधाई छ तिमीहरूलाई। यो हो नि त।
यसमा त जलै भर्नु भएन के हो हजुरले?
त्यो रमाइलो छ हाम्रो दिदीलाई। हजुर ल हाम्रो पुरानो घर, बच्चामा जन्मेको हुर्केको, जन्म त म मामा घर जन्मेको हो, तर मेरो बाल्यकाल चाहिँ यतै बितेको हो 4-5 वर्षसम्म।
लाल की।
जय। ल है। हजुर, त्यो दिदीको दिएको क्या, छोरालाई पठाउने होला।
कहिले जाने गोकुल र मथुरा, कृष्णजीको लीला छ विचित्र। हे कहिले जाने गोकुल र मथुरा, कृष्णजीको लीला छ विचित्र। आहा खोली तारेर सलल राधा खोली तारेर, नफर्किने गरेर बसै सरेर।
गोली पारेर
सलल राधा खोली तारेर, नफर्किने गरेर बसै सरेर, ए नफर्किने गरेर बसै सरेर।
ल है ल है ल है। कलश यात्रा सकेर हामी चाहिँ समापन गरेर चाहिँ अहिले हामी चाहिँ यहाँ आइसकेका छौँ। रमाइलो भइरहेछ।
ए शिरमा मुकुट मयूर पक्लाएको, कृष्णजीलाई क्या राम्रो सुहाएको। शिरमा मुकुट मयूर पक्लाएको, कृष्णजीलाई क्या राम्रो सुहाएको। आहा खोली तारेर सलल राधा खोली तारेर, नफर्किने गरेर बसै सरेर।
ल है
सलल राधा खोली तारेर, नफर्किने गरेर बसै सरेर। ए नफर्किने गरेर बसै सरेर।
म्युजिक सिस्टम साथको साथ हाम्रो चाहिँ यहाँ वाद्यवादनको लागि पनि हामीले एउटा टोली बोलाएका छौँ। उहाँहरू आउनुभएको छ, नुवाकोटबाट आउनुभएको छ। सत्य पक्रिनु। ल, मेरो परिवार चाहिँ यहाँ बसिसक्नु भएको छ। काकु ल है त,
ए मैले यहाँ छोइने दाइलाई छोइदिनु मैले दाइलाई छोडिदिएँ मैले। मैले छोइदिएँ।
छोनी हो नि त।
छोयो हुन्छ हुन्छ।
ए लाइ ल, हस् हस् हेर के भयो,
ल भयो। अब फेरि नारायण एउटा वरुणाय नमः। नारायण पश्चिमे यता सुन्नु न, पश्चिमे वरुणाय नमः।
लिनु लिनु।
या गच्छे या तिष्ठ यावत् पूजां करोमि प्रसन्नो वरदो भव। अब ईशानतिर, ईशान कता हो? उता बिचमा है, हो त्यहाँ। नमः बम मणिमा बे नमः धम धर्माय नमः ज्ञान ज्ञानाय नमः ओम ऐं ऐश्वर्याय नमः। चढाउनु चढाउनु जानु तपाईँले।
यहाँ
यसो पार्ने यहाँ बैमान छ माथि यसो सम्झिँदा हल्का हल्का के।
हस् हजुर।
ओम अधर्माय नमः, ओम अङ्गुराभ्यो नमः, ओम अङ्गविषाय नमः, ओम अंशाय नमः, ओम अनन्ताय नमः, तम तपज्यवनाय नमः, तम वनेचरणे नमः, सुसुमनाय नमः, इन्द्रद्युम्नाय नमः, पार्श्वे नमः।
दाइ तपाईँ पनि क्यामेरा लिएर जोइन गर्न आउनु। तपाईँ पनि व्रतमा दिनु आउनु, उहाँ मामाले दिनु,
ल भयो, बस्नु बस्नु है।
आउनु न मामाले दिनु आउने।
ओम अष्टदिक्पालेभ्यो नमः। ल अब यहीँ है त। अब त्यहाँ लक्ष्मीनारायणलाई सम्झिँदै पूजा गर्नु पर्यो।
अब मास्तिर पनि पूजा गर्नुभयो, मास्तिर पनि गर्नु। ल तोरणलाई पनि सम्झेर पूजा गर्नु पऱ्यो है। तोरणलाई एउटा फुल भेटिँदैन, सम्झेर त्यहीँबाट है त। ओम अग्निरेमेरे गुरु जज्ञ देवी कर्म हे द्वार तदमम सदिनी तुलयगच्छति अर्घम समर्पयामि। तोरणेभ्यो नमः। ल दक्षिण पूर्व पश्चिम सबैतिरको तोरणलाई सम्झेर पूजा गर्नुपर्छ है।
त्यो पूजा गर्दाखेरि यता बत्तीलाई ध्यान दिनु पर्छ।
ल अब यहाँ पूजा गर्नु पऱ्यो है त। अब पहिला कहाँ पूजा गर्नु पऱ्यो? यसको यो छ नि, यसको पूर्वतिर, यहाँ पूर्वमा है त। भो पूर्वे नमः, ओम नन्दाय नमः, वसुधाय नमः। अब पूर्व भनेको अब यता दक्षिणतिर पूजा गर्नु पऱ्यो। ओम आदित्यै नमः, ओम दक्षिणे नमः। अब पश्चिमतिर भो शिलवासिन्यै नमः। अब उत्तरतिर भो भुज्नै नमः। अब अग्नेय भनेको यहाँ ओम सरस्वत्यै नमः। अब उतापट्टि पूर्व सन्ध्यै नमः। फेरि उतापट्टि इन्द्राय नमः। ओम अब उतापट्टि ईशानतिर मध्यवासिन्यै नमः, वासुदेवाय नमः, वायव्यै नमः, सर्वेभ्यो नमः। खम्बाहरूलाई पनि सम्झेर पूजा गर्नु पर्यो सबै खम्बाहरूलाई है त। ओम भूम्यै नमः, सरस्वत्यै नमः, पूर्ववासिन्यै नमः, ओम बृहस्पतये नमः, विनतायै नमः, पश्चिम सन्ध्यै नमः, गायत्रै नमः। खम्बाहरूलाई सम्झेर पूजा गर्नु पर्यो। पाँच सात चुम्न मिल्दैन यहाँ। अब लक्ष्मीनारायण पूजा गर्नु पर्यो, ल आउनु पर्यो। अब यता त्यही गर्ने, किन बस्नु? ल आउनु है त। पहिला सर्वाय नमः, सर्व लक्ष्मी नारायण सर्वाङ्ग पूजयामि। अब धुपबत्ती बाल्नु पर्यो एकजनाले। तपाईँ उता एकजना बाल्नु हुन्छ कि तपाईँ हो लटपट त्यो उस छ नि ऐको त्यो धुप बाल्ने, बत्ती हाल्ने अनि ल्याउनु त।
यो धुप, यो पुरै होइन त?
हालौँ न, दुई तिनवटा जति बाले नि हुन्छ कि?
दुई तिनवटा दुई जोड जति बाल्नुहोस्। सलाई कहाँ छ अनि धुपौरो उहाँ छ है
धुपौरो छ क्या गर्ने यार? बत्ती पनि हाल्नु।
बाती पनि अलिकति बाती नै बाती हो त
हो त, हालेर
बाबु। सलाई यहाँ छ
परको भाँडोमा भाँडो छ नि त पछाडि गाह्रोमा गाह्रोमा
गाह्रोमा धुपौरो हो त, भिड भएको।
यहाँ आउने, यता आउनु।
यहाँ आउनु मोबाइल।
दियो पनि हेर्नु, यहाँ दियो हेर्नु।
यो अहिलेसम्म त राम्रो।
यो तेल पुग्दैन कि यो पुग्दैन कि, हेरी हेरी कति तपाईँहरू।
सानो हुन्छ है यो त।
यो
हजुर, हुन चाहिँ हो।
त्यसलाई ठाडो पारिहाल्नु।
ओम लक्ष्मीनारायण चन्द्रमा प्राणसमुखा दग्निरजा।
दक्षिणा दिनु हजुर त।
अब होइन, उता गुरुलाई लगाइदियो कि छैन?
गणेश गुरुलाई यताबाट जाऊ।
म यता
यहाँ
दुबाको माला खै?
अहिले बसेपछि लाउने दुबा माला।
माला लगाइदेऊ
त्यहाँ बसेपछि
प्रकाश खोइ?
पक्का तपाईँ त्यहाँ मिलाउँदै हुनुहुन्छ?
रुद्र चाहिँ माला लाग्दैन यहाँ।
यहाँ छ त ड्याडी। आनन्दले गरौँ त। अङ्कलले दिदी गर्दै हुनुहुन्छ क्या, गर्दै हुनुहुन्छ, अहिले रिस उठ्छ क्या अङ्कल। त्यहाँ दुइटा गर्नु।
रामनामी
दिने एउटा बस न।
जान्छ।
रुद्राक्ष ल्याइसकेको छ होइन? हजुरले दर्शन दिनु पर्यो पहिला अनि पो ल्याउनु
त्यो हजुरलाई हो?
लगाइदिएको चाहिँ यता सर्नु।
रामनवमी भनेको रुद्राक्ष
उता उता फोल्ड हुँदैछ, उता त्यो उलेर आउँदा
के बाबु ल्याउँछु
भइसकेको त यता दिए भइगयो नि।
गणेश गुरुलाई पहिला,
पहिला जहिले पनि है। अब
सन्देश गणेशलाई पहिला। हरेक दिन टिका लगाइन्छ, गणेश गुरुलाई खोजेर मात्रै।
जनै सुपारी।
ए जनै सुपारी।
सानो गुरुलाई
त्यसोमा छ यहाँ भित्र छ, अब यहाँ
यता
यहीँ छ, यहीँ छ जनै सुपारी।
यहाँ छ, यहाँ
यो बाबुले फलफुल पाएको छैन।
टिका लाउनु भएको छैन?
ए हजुरले त्यो उ चाहिँ पाइसक्नु
यो मैले आफै लाग्यो।
आफै लाग्यो।
मैले लगाएर म आफै
उहाँ ऊ लगुरुलाई भद्रगोल सरकार पो भयो त।
एक ठाउँ थुपाएर त्यस्तै त हो नि। खोइ त
जनै सुपारी रिटर्न दिनु।
एकैचोटि मिलाएर राख्यो भने त।
दुबो पनि छ होला, दुबो पनि राखेर।
ए
टिकै लगाएको छैन होला।
टिकै लगाएन।
उहाँ टिको लाउनु पऱ्यो नि पहिला। गुरु लिनुभयो यो?
हजुरले दिएर उहाँले दिए फरक फरक होइन नि।
होइन, एउटै हो।
ओम श्री कृष्ण ओम राधे।
अनि जनै सनै विषय हो।
भइसक्यो?
ल
यता यता माला हजुर। हुन्छ, हुँदैछ अङ्कल अनमा हुनुहुन्छ त नि।
गणेशलाई गणेश गुरुलाई भयो।
उहाँ गुरुहरूलाई
अब के बाँकी रह्यो?
हाम्रो बाँकी होला।
उहाँहरूलाई बाँकी भयो नि त।
वस्त्रहरू
बाँकी छ।
पहिला।
ठिकै छ।
म जान्छु, म जान्छु।
आइसक्यो मम्मी, दिनु त।
कुन चाहिँ किन होला?
एउटा 40 नम्बरको उहाँलाई हुने थियो, त्यो चाहिँ छैन कि, अरू त सेट भयो।
उहाँलाई भइसक्यो।
त्यो
अब एकजना गुरु आउनु
आउनु भन नि त। होइन भनौँ भने फेरि गाली गर्नु झन् चुप्ला बसेको।
यसलाई पछाडि राखिदिउँ त। होइन यो अहिले त्यति राखिदिउँ।
अनि यो नि अब यो विषय हो त।
आएपछि आइसकेपछि अनि साउन्डको मान्छेलाई पनि बोलाउनु पर्यो नि। पादोषे आभवत् पुनः ततो विक्वङ्गग्रामशासनानसने ततो विराट जायत विराजो अधिपुरुषः सदातो अत्यरिच तपसा भूमिमतो पुरः तस्मादिन्या सर्वौत संवृतं मृगदा। अनि कसार बनाएको छैन, कसार एउटा अनि हामीलाई चाहिँ रामनामी र रुद्राक्ष अब गुरुले लगाइदिनुहुन्छ। पहिला यहाँ बस्नुभयो, अब ठाउँ ठाउँमा।
ओम नमो भगवते वासुदेवाय। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वत्यै नमः।
नियम सुनेर बस्ने कतिजना भने मतलब हामी अब पुरै दिन अब 7जना होइन हो। अब तपाईँहरूले यो सुरुमा चाहिँ दीक्षा लिनुपर्छ भनेको छ। अब छुट्टै दीक्षाहरू लिनु भएको छैन होला होइन? गुरुसँग लिनु भएको छ?
साग्रे परमौक्तिकं करतले स्वस्थरुणे कराग्रविगल कल्पप्रसूनप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरे निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृतिः। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमक
प्रखता नै हुनुहुन्न, प्रखतालाई पनि चाहिने।
भान्से अनि भान्से त अन्तिममै हो नि त।
प्रकाश दाइलाई पनि राखिदिनु ल, मेरो दाइ।
ओम नमो भगवते वासुदेवाय। सुतोवाच च गृहपरुषं रूपं भगवान् महदादेवे समुदं षड्कलं माधव लोकशुश्रूषाय श्यामस्य शयानस्य योगनिद्रामितनतः नाभिरतामुदादासित ब्रह्म विश्वसृजामधियस्य वैव संस्थाने कल्पितो लोकविस्तर तद्वै भगवतो रूपं विशुद्धं सतमर्जितं पश्यन्ततो रूपमदप्रचक्षुषा सहस्रपादो रूपजाननाद्भुतं सहस्रमूर्ध श्रवणाक्षिनासिकं सहस्रमौल्यं वरकुण्डलोल्लसदयतन्नानपधारणं निदानबीजमभ्यनेशं संसेन सृज्यन्ते देवत्र्यङ्गरादयः शैव प्रथमं देव कौमारं सर्गमासुतचारदशरं ब्रह्म ब्रह्म।
देऊ दर्शन, अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन। यसो नाच्दिउँ ल है त एकचोटि ल। हरि सुन्न मन छ बाँसुरी धुन, कृष्णसँग मन लाग्छ भेट हुन यमुना साल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। सुन्न मन छ बाँसुरी धुन, बाँसुरी धुन, कृष्णसँग मन लाग्छ भेट हुन यमुना साल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। ए शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। हरे द्वापर युगमा धरतीमा आयो, धरतीमा आयो, पापीहरूको विनाशै गरायो यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल।
म खिचिदिन्छु, तपाईँ नाच्नु।
पछि
द्वापर युगमा धरतीमा आयो, धरतीमा आयो, पापीहरूको विनाशै गरायो यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु।
यदि कुनै पनि ज्ञात अज्ञात कयौं पुस्ताहरू बितेर आए, ती कयौं पुस्तामा हुँदा कति थाहा भए कति थाहा भएनन् होला, ती ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार होस् भनेर यहाँहरूले यो अत्यन्त पवित्र भावनाले आयोजना गर्नुभएको यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज पहिलो दिनको यस पाठपारायण तथा कथाको सभामा उपस्थित हुनुहुने भक्त सज्जनहरूको हृदयमा निवास गर्नुहुने भगवानको चरण कमलमा नमन गर्दै आउनुहोस् भक्त सज्जनवृन्दहरू, हामी समयलाई यसै खेर जान नदिइकन आजको समय ढिला ढिला पनि भइसकेको छ, पूर्वाङ्ग पनि आज नै गर्नु परेको हुनाले त्यसकारण हामी भागवतको केही थोरै महिमातर्फ लागौँ। श्रीमद्भागवत महापुराण आजबाट हामीले वाचन गर्दैछौँ। यो श्रीमद्भागवत महापुराण नै किन वाचन गरियो, किन गरिन्छ, यसमा के के छन्, यी सबै कुरा त हामी कथाको प्रवचनको सिलसिलामा सुनौला। श्रीमद्भागवत महापुराणमा 335 वटा अध्यायहरू रहेका छन्, 12 वटा स्कन्धमा यसलाई विभाजन गरिएको छ भने यसमा 18,000 पवित्र श्लोकहरू रहेका छन्। ती सम्पूर्ण श्लोकहरूले भगवानकै चरित्रलाई गान गरेका छन्।
श्रीमद्भागवत महापुराण भनेको के हो त भन्दा श्री यस्य अस्ति इति श्री, जोसँग श्री छ श्रीमद, जोसँग श्री छ त्यसैमा श्री भन्नाले लक्ष्मी पनि बुझिन्छ, श्री भनेको सरस्वती पनि हो। हामी श्री पञ्चमी भनेर सरस्वतीको पूजा गर्छौं, हामी श्री भनेर लक्ष्मीलाई पनि मान्छौं, श्रीयै नमः भनेर लक्ष्मीको पूजा पनि गरिन्छ। यानि कि यो श्रीमद्भागवत महापुराणमा लक्ष्मीको कृपा पनि रहन्छ, सरस्वतीको कृपा पनि रहन्छ र साथसाथै यो कस्तो ग्रन्थ भने भागवत भगवानको महिमाले ओतप्रोत भएको, यसमा विद्या पनि छ, बुद्धि पनि छ, धन पनि छ, सबै कुरालाई यसले दिन सक्दछ। यो श्रीमद्भागवत हो र यो महापुराण हो। पुराणहरूको पनि पुराण जसलाई भनिन्छ त्यसलाई महापुराण भनिन्छ। किन भागवत नै वाचन गरियो, किन भागवतको महिमा यस्तो छ? भागवतको कथा प्रसङ्गमा आउँदछ, वेदव्यासजीले समस्त पुराणहरू लेख्दा पनि वेदव्यासजीलाई सन्तोष नभएको कारणले गर्दा उहाँले कलियुगका सबै प्राणीहरूको कल्याणका लागि भनेर भागवतको
खोइ छिमेकी ए ओके
पानी छैन अरे।
रचना गर्नुभएको भनिन्छ।
लानु लानु पानी हो ल जानु।
र यही नै भागवत सबैले आफ्ना दिवंगत भएका पितृहरूको कल्याणको लागि र साथसाथै आफ्नै कल्याणको लागि पनि यो सुन्ने परम्परा हाम्रो समाजमा बसेको छ। र यसलाई सबै पुराणहरूको सार पनि मानिन्छ। सबै हाम्रा वेद, मूल ग्रन्थ वेदको पनि यसलाई सार भनेर मानेको छ। अब कलियुगमा सबै ग्रन्थहरू त बुझ्न सक्ने क्षमता हुँदैन, पढ्न सक्ने। यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। म त्यस्तो परम सत्य स्वरूप परमात्मालाई ध्यान गर्दछु। म यो त्यो सारा संसार लय पनि हुन्छ।
हुन्छ,
संसार जति जति सबैको मृत्यु
सपना यही हो, अब सपना हुँदैन।
जसरी हामी यो पृथ्वी त हामीभन्दा अगाडि पनि थियो, पछि पनि छ भनेर हामी कल्पना गर्दछौँ, त्यसै गरी हामीलाई पनि त्यो दुई चार दिनको लागि रहने त्यो भुसुना, त्यसै गरी त्यो लामखुट्टे, त्यो झिँगा आदिले सोच्दा उनीहरू त कहिल्यै मर्दैन होला, उनीहरू जन्मिँदा पनि उत्रै छन्, मर्ने बेला पनि जस्ता तस्तै छन्, उनीहरूले हामीलाई त्यो कल्पना गर्नै सक्दैन। त्यस्तै यो पृथ्वीलाई पनि हामी कल्पना गर्नै सक्दैनौँ। हामी यो पृथ्वीको कहिले नाश होला भनेर हामीलाई त्यस्तो लाग्छ, तर यसको पनि नाश अवश्य हुन्छ, यसको आयु छ। हाम्रा शास्त्रहरूमा त्यो बताएका छन्, हैन? त्यसकारण जसको इच्छा अनुसारले यो सारा संसारको सृष्टि भयो, जसको इच्छाले यो पालन भएको छ र जसको इच्छा अनुसारले यसको लय हुन्छ।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरतीको टाइम भएको छ अहिले।
कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्यारेलाई मनाऊ। कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। दीन दुखीको नाथ तिमी हौ, दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ। चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ, आऊ सबै मिली आरती गाऊ, आऊ सबै मिली आरती गाऊ।
तिम्रो दर्शनले पाउँछौ शान्ति, नटवर भेषको वर्णन गाउँ, नटवर भेषको वर्णन गाउँ, आऊ सबै मिली आरती गाउँ, आरती गाउँ हामी प्यारेलाई मनाऊ, आरती गाउँ हामी कृष्णलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, रास बिहारी तिम्रो आरती गाउँ, वृन्दावन बिहारी तिम्रो आरती गाउँ।
मेरो मनमा घुमिरहनु भएको छ। कोही त नाचेको नि छैन। अब नाच्ने बिस्तारै आउँछ पालो, नाच्नुपर्छ अब है।
कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारम संसार सारम भुजगेन्द्रहारम बसन्ती वन्दे
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
तमै तमैव।
आरार्तिक्यं समर्पयामि।
आरतिकं समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। आरतीलाई जसले घुमाइदिने राख्ने, जसले घुमाउने आरती यसो र पुष्पाञ्जली सबैजनाले फुल लिएर हात जोड्नुहोला। जय जय श्री राधे नमः पार्वती पतये हर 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 महादेव। अब यता आउने, फुल लगाउने, त्यहाँबाट गुरुहरूसँग पञ्चामृतहरू खाने, औँठी खोलेर राख्ने अनि पञ्चामृतहरू खाने। हजुर, अलिकति यता
राखेर भोलि जान्छ दादा।
यता जाने भने यता जानुपर्छ क्या।
अपुङको पञ्चामृतको कार्यक्रम भइरहेछ। आफ्नो राख्ने हो नि। अब चाहिँ हाम्रो आजको सप्ताह आजको लागि चाहिँ सकेर अब चाहिँ हामी खाना खान लागेका छौँ। यो चाहिँ मेरो थाल हो। मेरो सबभन्दा धेरै चाहिँ दाइले खानु भएको छ,
सबभन्दा चाहिँ अब दाइले खान्छ बढी।
थोरै हो दादाको। यो चाहिँ मेरो, मैले पनि दाइलाई अलिअलि कमिसन चाहिँ दिएको छु है। ल यहाँ व्रतालु टोलीहरूले खाने क्रम जारी छ।
मान्छे खुस्किनलाई चाहिँ यतापट्टि।
पानी दिइसक्यो।
थोरै मात्रै
अलि पहिला तातो पानी पकाइराख, भोलिदेखि खाउला यो।
यो चाहिँ हाम्रो व्रतालु मामा। ल
बाहिर भन्छ बा आमाको सेवा गर्नुपर्छ, बाहिर भन्छ बा आमाको सेवा गर्नुपर्छ, त्यही मान्छे घरमा आमा बालाई हेला गर्छ, त्यही मान्छे घरमा आमा बालाई हेला गर्छ। पाउने छैनौ राम पाइन्न परम धाम, पाउने छैनौ राम पाइन्न परम धाम, खुसी छैनन् हरि जान्न भन्दा लैजान्छ कालैले। हरि बोल। हरि गति लिन्छ हो पापले नर्कको, ठाउँ बनाऊ भजन गाई स्वर्गको। गति लिन्छ हो पापले नर्कको, ठाउँ बनाऊ भजन गाई स्वर्गको। ठाउँ बनाऊ हो भजन गाई स्वर्गको, ठाउँ बनाऊ भजन गाई स्वर्गको। हरि ठाउँ बनाऊ भजन गाई स्वर्गको। हरि बोल। धन सम्पत्ति
कथा सुधां प्रयच्छ सगृहीतैव सुधामिवम् एवं विनिमये जाते सुधाराज्ञ प्रभीयतां प्रभास्याम वयं सर्वे श्रीमद्भागवतामृतं। क सुधा क कथा लोके क का च क मणिर्महान् ब्रह्मरौत विचारे एवं तथा देवाञ्जसः भक्तास्तास विज्ञाय न ददौ सकथामृतं श्रीमद्भागवते वार्ता सुराणामपि दुर्लभा।
के दादा हल्का आरामै दर्शन गरे।
राज्ञो मोक्षं तथा भिक्षा पुरा दाता विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयात साधनान्यजः लघून्यन्यानि जातानि गौरवेण इदं महत्। तदा ऋषिगणः सर्वे विस्मयं परमं ययो मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनाश्रवणात् सद्यो वैकुण्ठफलदायकं सप्ताहेन श्रुतं चैतत् सर्वदा मुक्तिदायकम्।
हे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोले सच्चिदानन्द भगवानको।
जय हो
अब एउटा भजन नाच्ने होइन त? जाडो भएको छ कि छैन? छैन? अलिअलि जाडो भएको छ भने नाचेपछि पाएको।
हल्ला घन्टामा मात्रै छु के।
ल। हरे कृष्णजीको ओठैमा बाँसुरी गन्क्यो धुन नाचौँ कसरी, बाँसको कफेरो बजाउन अप्ठ्यारो।
है है क्याल पर्यो ओहो ल है
कृष्णजीको ओठैमा बाँसुरी बजाउन अप्ठ्यारो, ए बाँसको कफेरो बजाउन अप्ठ्यारो।
जकार्तामा ख्याल पर्यो। है है ल है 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 लाइभ हो। है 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 है
हरे बाँसुरीको धुन मिठो कालेको सुनि गोपी नाच्नलाई थालेको, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। बाँसुरीको धुन मिठो कालेको सुनि गोपी नाच्नलाई थालेको, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। अरे गाई बाछा चराउन जानी थुनमै मुख लगाउँदै दुध खाने,
श्रीमद्भागवत महापुराणको महिमा भएको हुनाले हामी सुन्दछौँ, तर यो पद्म पुराणको कथा हो। 6वटा अध्याय श्रीमद् भागवतको महात्म्यको राखिएको छ, जुन हामीले प्राय जसो जहाँसुकै पनि भागवतहरू लगाउँदा हामी श्रवण गर्ने गर्दछौँ। किन सुनियो त यो भन्दा दिनभरि त भागवत कथा प्रवचन सुनियो, कथाहरू सुनियो, भागवत सुनेर के हुन्छ त? सुनेर प्राप्त हुने के? यत्तिकै मनोरञ्जनको लागि मात्रै हो कि यसले केही उपलब्धि पनि दिन्छ त? यसले कसैको कल्याण गर्छ? हो, यी प्रमाणहरू भागवतको महात्म्यमा बताइएको छ। हामी दिउँसो सुन्यौँ समय।
रात दिन बित्यो ए सम्झेर टोलाउँदा, ए कृष्ण काला मुराली बाला रात दिन बित्यो ए सम्झेर टोलाउँदा, साँच्चै रात दिन बित्यो ए सम्झेर टोलाउँदा। हरे कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले ए भिजीगो सिरानी। कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले भिजीगो सिरानी। बित्यो ए सम्झेर टोलाउँदा, ए कृष्ण काला मुराली बाला रात दिन बित्यो ए सम्झेर टोलाउँदा, साँच्चै रात दिन बित्यो ए सम्झेर टोलाउँदा। हरे कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले ए भिजीगो सिरानी। कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले भिजीगो सिरानी। ए कृष्ण काला मुराली बाला तिम्रै यादले ए भिजीगो सिरानी। साँच्चै तिम्रै यादले भिजीगो सिरानी। यो दुखी ठाउँमा मलाई लैजानुस् वैकुण्ठ धामैमा, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा, प्रभु लैजानुस् वैकुण्ठ धामैमा। केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। हरे कृष्ण कृष्ण भनेर मन बिताउनु छ यो हाम्रो जीवन। कृष्ण कृष्ण भनेर मन बिताउनु छ यो हाम्रो जीवन। एकदम छाया कृष्णको माया बिताउनु छ यो हाम्रो जीवन। साँच्चै बिताउनु छ यो हाम्रो जीवन। हरे पर्छौँ हामी कृष्णकै शरण, छुटौ प्रभु जन्म र मरण, पर्छौँ हामी कृष्णकै शरण, छुटौ प्रभु जन्म र मरण। कदम छाया कृष्णकै माया, छुटौ प्रभु जन्म र मरण, साँच्चै छुटौ प्रभु जन्म र मरण। हरे कृष्ण तिम्रो श्यामलो रूप, दर्शन गरी छुट्ने छ यो दुःख। कृष्ण तिम्रो श्यामलो रूप, दर्शन गरी छुट्ने छ यो दुःख। सुनको चुरा बुझ्यौ त कुरा, दर्शन गरी छुट्ने छ यो दुःख, साँच्चै दर्शन गरी छुट्ने छ यो दुःख। हरे सेवा गरौँ प्रभुको हामीले। एकचोटि सबैले दुईटा हात माथि लानुहोस् त यसरी। ए आमाहरू, हजुरहरू चाहिँ के बसिरह हो, जात्रा हेरे जस्तै भयो त यो। यतातिर देउथाना होइन माइथाना जात्रा लाग्छ नि, त्यस्तै भयो। उठाउँ उठाउँ ल उठाउँ। यहाँ आमाहरू हो त्यही बसिरह भएर गोडा दुख्यो हो के। यसो कहिलेकाहीँ एक्सर्साइज गर्नु छैन अनि कहाँ नदुख्नु त। ल सबैजना उठाउँ त, ल सबैजना उठाउँ। उठेर यसो नाचे झैँ गरौँ सबैजना, नआए पनि नाच्ने हो के। ल सबले है, सेवा गरौँ प्रभुको हामीले, भजन गरौँ मरेर जानेले। सेवा गरौँ प्रभु, दर्शन गरे छुट्ने छ यो दुःख। सुनको चोरा बुझ्यौ त कुरा, दर्शन गरे छुट्ने छ यो दुःख। ए दर्शन गरे छुट्ने छ यो दुःख। ए दर्शन गरे छुट्ने छ यो दुःख। ए दर्शन गरे छुट्ने छ यो दुःख। बोली सच्चिदानन्द भगवानको, उमा महेश्वर भगवानको। अब बाँकी भोलि नाच्ने है त।